नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आजबाट टेलिग्राम सेवा देशव्यापी बन्द। कालेबुङमा पनि सो सेवा गत केही वर्ष अघिसम्म शुष्क रहे तापनि आजबाट पूर्ण रूपले ठप्प। दिल्लीगामी राजधानी रेलको कोटा र बुकिङ काउन्टरको निम्ति सत्तासीन राजनैतिक नेतृत्वहरू अघि आउन पर्ने विपक्षीहरूको माग। अनि सचेत समाजको युवाहरूमा प्रेरणा बन्न सक्ने 16 वर्षीय युवा कार्यकर्ता मलाला युसाफजाईमाथि केटिभीको रिपोर्ट। 162 वर्ष पुरानो टेलिग्राम सेवा देशव्यापी आजबाट पूर्ण रूपले बन्द भएको छ भने अब यो सेवा केवल इतिहासका पानाहरू र संग्रहालयहरूमा मात्र सीमित रहनेछन्। भारतको सुदूर क्षेत्रहरूमा तार तथा खबर पुर्याउने लगभग 160 62 वर्ष पुरानो एक अर्कालाई जोडिराख्ने टेलिग्राम सेवा आजबाट सधैँको निम्ति बन्द भएको छ। उक्त टेलिग्राम सेवा भारत सञ्चार निगम लिमिटेड BSNL ले चलाइरहेका थिए। आज आएर यो सेवा यसरी बन्द हुनुको कारण एक त यसको अत्यन्तै कम मात्रामा उपयोग हुनु रहेको छ। हुन पनि आजको युगमा संसारको कुनै कुनामा पनि तुरन्तै अन्य विविध माध्यमहरूद्वारा खबर पुग्न सक्छ। यस्ता सेवाहरू बिस्तारै निष्क्रिय बन्दै गएको सायद यस्तै विविध प्रयोगहरूले गर्दा हो, जो स्वाभाविक पनि ठहर्दछ। जे होस्, टेलिग्रामले कुनै समय धेरै नै सुविधा प्रदान गरेकै हो। विशेष टेलिग्रामको प्रयोग एक ठाउँबाट कोही अन्तै कतै टाढा पुगी बसेका तथा जागिरको कारण टाढा भएकाहरूले आफन्तहरूलाई तत्कालीन केही खबर दिन परे सो टेलिग्रामको प्रयोग गर्ने गर्दथे। तर अब यो सेवा केवल इतिहासका पानाहरू र संग्रहालयहरूमा मात्र सीमित रहनेछन्। देशको पहिलो तार 5 नोभेम्बर 1850मा तत्कालीन कलकत्तादेखि 50 किलोमिटर टाढा स्थित डायमन्ड हार्बरसम्म पठाइएको थियो। यता कालेबुङमा पनि गत केही वर्ष अघिसम्म टेलिग्राम सेवा चलिरहेको भए तापनि अहिले भने ठप्पै नै रहेको थाहा लागेको छ। यसरी यहाँबाट प्राय टाढा टाढाबाट जागिर खान आएकाहरूले विशेष टेलिग्राम गर्ने गर्दथे। यसरी नै अब बिस्तारै बिस्तारै यस्ता संचारका अन्य माध्यमहरू जस्तै चिठी लेखन, सामान आदि पठाइने क्रम पनि प्राय बन्द नै हुने अवस्थामा रहेको देखिन्छ। पोस्ट अफिस अघि गजधम्म बसेका यी लेटर बक्स पनि प्रतीक्षारत छन् एका चिठी चपेटाहरूको। अनि निर्धक्क साथ लहरै यसरी स्ट्याम्प माग्ने चिठीहरू पनि बिस्तारै हराउँदै जाँदै गरेको देखिन्छ। दिल्लीगामी राजधानी रेलको कोटा काटिएपछि आगामी अगस्त महिनाभित्र कालेबुङबाट काउन्टर नै उठाइने भएको जानकारी प्राप्त भएको छ। जनताको हितको निम्ति निर्वाचित नेतृत्वहरू बोल्न पर्ने विषयमा विपक्षीहरूले दबाव दिइरहेका छन्।
अहिले कालेबुङ डाकघरको रेल बुकिङ काउन्टरबाट दिल्लीगामी राजधानी एक्सप्रेस रेलमा भएको कालेबुङको कोटा हटाइएको छ। साथै दिल्लीगामी रेलको बुकिङ पनि यहाँबाट हुन छोडेको छ। प्राप्त जानकारी अनुसार आगामी अगस्त महिनाभित्रमा कालेबुङले पाउने अन्य रेलको आरक्षण सिटहरू पनि हटाइने भएको छ। एनजेपीबाट स्यालदागामी कञ्चन कन्याको आरक्षण 20 जुलाईबाट हटाइँदैछ। उक्त रेलमा कालेबुङको 8वटा स्लिपर र 3वटा एसी सिट गरी दैनिक 11वटा सिटको आरक्षण पाउने गर्थ्यो। उक्त रेलमा कालेबुङले 8वटा स्लिपर अनि 3वटा एसी सिट गरी दैनिक 11वटा सिटको आरक्षण पाउने गर्थ्यो। यसरी नै दार्जिलिङ मेलको पनि 24 अगस्तदेखि बुकिङ हटाइने कुरा जानकारीमा आएको छ। यसको साथै कालेबुङ डाकघरबाट टिकट काउन्टर उठाइने तय भएको पनि जानकारी प्राप्त छ।
र तपाईँको यहाँको जुन चाहिँ ट्रेन रिजर्भेसन थियो प्राय प्राय बन्द हुन लागिरहेछ। जुन चाहिँ राजधानी मेल थियो, राजधानी मेल दिल्ली जाने मेल यो पनि प्राय बन्द भइसकेको छ। र आउने दिनमा तपाईँको दार्जिलिङ मेल 25 अगस्तदेखि यो पनि बन्द हुँदैछ।
यदि कालेबुङले पाउने रेलहरूको आरक्षण सिट हटाइए र बुकिङ काउन्टर बन्द भए बाहिर पढ्ने विद्यार्थीहरू र यात्रीहरू चरम असुविधामा पर्ने देखिन्छ। यस विषय अभागोली र क्रामाक्पाले घोर विरोध जनाएको छ। स्थानीय सत्ताधारी नेतृत्वहरूको फ्यातुलोपनाले जनताको हक र अधिकार पहाडबाट हराउँदै गएको उनीहरूले प्रतिक्रिया व्यक्त गरेका छन्। जनताले अहिले निर्वाचित नेतृत्वहरूलाई यस विषय चाप दिन पर्ने उनीहरूले बताएका छन्।
हाम्रो एमएलए डाक्टर हर्कबहादुर छेत्रीले गर्नुपर्ने, उहाँले पनि बगमफुसे कुरा मात्रै गर्नुहुँदैछ। यो बेसिक कुरा मान्छेको जुन रिक्वायरमेन्ट थियो, जति बेला अब स्टुडेन्टहरूको एडमिसन गर्नु जाने, बिमारीहरू लिएर जानुपर्ने, अब कालिम्पोङ कोटा हुँदा जसरी भए मिलाइदिइहाल्थ्यो। अब त्यो नहुँदा यहाँको मान्छेलाई असुविधा त भइरहेको छ र bigger responsibility lies with MLA Kalimpong and MP Darjeeling.
यहाँ जुन जनप्रतिनिधि बनाएर हामी पठाउँछौँ या जसलाई नेता बनाउँछौँ, अनि उहाँहरूको मानसिकता चाहिँ के छ? उहाँहरूको मानसिकता हेर्दाखेरि सरकारहरूले यिनीहरूलाई चाहिँ बेसी करायो भने रुपियाँ पैसा अलिकति थपिदियो भने भइहाल्छ भन्ने सोचाइमा आज सरकार छ। त्यसले गर्दा एक एक गर्दै यहाँको सहुलियत सुविधा जे पनि छ त्यो खोज्दै लाँदैछ।
देशकाल र वातावरण परिवर्तन गर्न एउटा कलम, एउटा मान्छे, एउटा शिक्षक तथा एउटै किताबले पनि सक्ने मन्तव्य दिने किशोरी कार्यकर्ता मलाला युसाफजाई कुनै पनि समाजको युवा झुण्डका प्रेरक व्यक्तित्व बन्न सक्ने देखिन्छ। प्रस्तुत छ यो रिपोर्ट।
9 अक्टोबर 2012 त्यो दिन तालिबानको गोली चल्दा केही बालिकाहरूसँगै मलाला युसुफजाई पनि रगताम्य बनेर ढलेकी थिइन् घर फर्कँदै गर्दा स्कुल बसमा। पाकिस्तानदेखि यस खबरले विश्वभरि नै तालिबानको चरित्रमाथि प्रश्न उठाउँदै थियो। शुद्ध मुसलमान औ इस्लाम धर्मावलम्बीहरूको शिर झुकेको थियो त्यो दिन। यता मानवता मान्नेहरूको मुखबाट पनि असहाय चुकचुक मात्र निस्किरहेको थियो। त्यही बालिका तालिबानको त्यो घातक हमलाले ज्यान उपल्लो छेउ पुगे पनि पुनः आज जीवनमा फर्की धेरै युवाहरूका प्रेरक बनी उभिएकी छन्। मलाला युसुफजाई को हुन्? 12 जुलाई सन् 1997 को दिन पाकिस्तानमा जन्मग्रहण गरेकी हुन् मलालाले। पाकिस्तानका एक पास्तुन कवि, शैक्षिक कार्यकर्ता जियाउद्दिन युसुफजाई उनकी पिता हुन्। मुस्लिम सम्प्रदायमा जन्मेकी मलाला सानैदेखि नारी शिक्षामा जोड दिन्थिन्। शिक्षा र समाजमा नारीको समानता र हकको कुरा गर्छिन्। यसै कारण तालिबानको घातक हमलाको शिकार भइन् उनी। दुई भाइहरू पनि छन् मलालाका। आफ्नो इच्छा पढेर डाक्टर बन्ने तर देशमा स्वच्छ र दमखम राख्ने नेतृत्वको खाँचोमा पिता जियाउद्दिन छोरी मलाला राजनीतिज्ञ भएको हेर्न चाहन्छन्। कत्रो ठुलो सोच पिताको, पिताको सोचलाई साकार बनाउन उठाइएका कदमहरू कति बलियो कलिलो मलालाको। मात्रै 14 वर्षको उमेरमा तालिबानको नजरमा काँडा भएर उभिनु अनि नारी शिक्षा र अधिकारको कुरा गर्नु कति खारिएको मानसिकता। गोर्खा समाजले पनि मलाला र उनकी पिताबाट सिक्न र प्रेरणा लिन पर्ने थुप्रै कुराहरू देखिन्छन् वर्तमान देशकाल र वातावरणमा। रगतमा पोतिएर अस्पताल पुगेकी अचेत मलालालाई शिर र मेरुदण्डमा गोली लागेको थियो। यति बेला हताशाका थुप्रै कारणहरू थिए, तर मलालाप्रति न त प्रार्थनाका ओठहरू थाके न त सेवाका हातहरू नै गले। जीवन र मृत्युको यस खेलमा मलालाले जितिन्। आवश्यकता अनुसार सार्वभौम गुणयुक्त नेतृत्वको सम्भावना बोकेर मलाला फेरि हामी समक्ष उभिएकी छिन्। 14 वर्षको उमेरमा नै अक्टोबर 2011 सालमा बिशप डेस्मन्ड टुटुले मलालाको कार्य हेरी मलालाको नाम अन्तर्राष्ट्रिय किशोर शान्ति पुरस्कारको निम्ति नामाङ्कित गरेको थियो भने पाकिस्तानले पहिलो राष्ट्रिय युवा शान्ति पुरस्कार यसै साल उनलाई प्रदान गरिसकेको छ। सचेत युवा जमातमा प्रसिद्ध भइसकेकी मलालालाई युवा कार्यकर्ताका रूपमा चिन्छन् सबैले। आफ्नो पहिचान तालिबान हमलाकाण्डबाट छुट्टै बनाउन चाहने मलाला, जसले उनीमाथि गोली ठोके, आज उसलाई माफ गर्न पुग्दै महात्मा गान्धीले देखाएको बाटोमा हिँडिरहेकी छन्। गत 12 जुलाई 2013 दिन संयुक्त राष्ट्र युवा सभामा उनकी 16औं जन्मदिवसको अवसरमा वक्तव्यको निम्ति निम्त्याइएको थियो। अवसरमा विश्व व्यक्तित्वहरू अघि 16 वर्षीय मलालाले दिएको भाषण सचेत समाजहरूले सुन्न लायकको थियो, जो यस प्रकार छ।
That our sisters and brothers are waiting for a bright, peaceful future. So let us wage. So let us wage a global struggle against illiteracy, poverty, and terrorism. Let us pick up. Let us pick up our books and our pens. They are our most powerful weapons. One child, one teacher, one book, and one pen can change the world.
Education is the only solution. Education first. Thank you.
बिजुली बिलको समस्या समाधान गर्न हेतु कसैले पनि अहिलेसम्म ठोस पहल गर्न नसकेको माकपा नेता तारा सुन्दासले आज बताएका छन्।
बिजुली बिलको समस्यालाई लिएर अन्यलमा परेका जनताको हितको निम्ति कसैले पनि अहिलेसम्म सठिक कार्य गर्न नसकेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्। यहाँ स्टेशन म्यानेजर र डिभिजनल म्यानेजरसँग बसेर समस्या समाधान गर्न नसक्ने भन्दै उच्च अधिकारीहरू समक्ष यस विषय एउटा पत्र समेत नपठाएको कुरा माकपाको टोलीले कलकत्तामा गएर गरेको एक भेटमा थाहा लागेको उनले बताएका छन्। जनतालाई आन्दोलनकालको बिल तिर्न पर्दैन भन्दै राखेर अहिले मर्कामा पारिरहेको उनको भनाइ छ। यदि आन्दोलनकालको बिल माफी गराउनु पर्ने हो भने पहाडका विधायकहरूले विधानसभामा कुरा उठाउन पर्ने उनले बताएका छन्। विधायकहरूले अहिलेसम्म विद्युत मन्त्री समेतलाई यस विषय जानकारी नगराएको उनको भनाइ छ। उनले पहाडको बिल माफी गर्नु हो भने West Bengal Electricity Regulatory Commission मार्फत माफी हुने भन्दै उक्त ठाउँमा कुरा उठाउन राजनैतिक र गैर राजनैतिक संस्थाहरूले पहल गर्नुपर्ने आह्वान गरेका छन्।
मेम्बर सेक्रेटरी श्रीमान केपी ब्राले भन्नुभयो, मलाई यो विषयमा आजसम्म कसैले एक शब्द भनेको छैन, तपाईँहरू नै हो फर्स्ट। बडा अचम्म कुरा। अन्त यस्तो परिस्थितिमा जनताले, पहाडको जनताले बिल कुना काप्चीमा बत्ती काटिँदैछ, उनीहरूलाई भयावह स्थिति भइरहेको छ। त्यसमा जिम्मेवारी चाहिँ के? हामी राजनीतिक पार्टी हौँ भन्नेले चाहिँ भोटै मात्रै माग्नु जनतालाई? पहाडको जनताको समस्यालाई लिएर हामी सिरोपर गरेर जहिले पनि अघि जान्छौँ।
राष्ट्रिय राजमार्ग 31 मा सुरक्षा विषय एनएचपीसीले कतिपय मागहरू पूरा नगरेकोले दुर्घटना भइरहेको बताउँदै चालक महासंघले जायजा लिने अध्यक्ष छिरिङ दोर्जी भुटियाले बताएका छन्।
राष्ट्रिय राजमार्ग 31 मा लगाइने सुरक्षाका कतिपय कुराहरूमा चालक महासंघ तथा एनएचपीसी माझ केही दिन सम्झौता भएको थियो। एनएचपीसीलाई चालक महासंघले विभिन्न मागसहित कुन कुन ठाउँमा के के चाहिने ती कुराहरू पनि बताएको तथा एनएचपीसीले पनि उक्त कुरोहरू सबै पूरा गरिदिने आश्वासन दिएको थियो। तैपनि कतिपय ठाउँहरूमा सो कुरोहरू पूरा नभएकोले दुर्घटनाहरू घटिरहेको बताउँदै यस विषयमा चालक महासंघले फेरि एनएचपीसीसँग जायजा लिने अध्यक्ष छिरिङ दोर्जी भोटियाले बताएका छन्।
अब मेरो चाहिँ भनाइ के भने हामीले ब्लेम गेम नगरेर उनीहरूले जुन चाहिँ गर्दैछ त्यो गरेको चिजलाई कति चिज हामीले मागेको चिज चाहिँ अझै भएको छैन, त त्यो चिजलाई चाहिँ कहिले गरिदिने अथवा त्यो गर्ने चाहिँ अब हामी गर्ने।
मंगलडाँडा समाज सेवा समितिले हिजो अर्धवार्षिक आमसभा सम्पन्न गरी भावी कार्यक्रम विषय चर्चा गरेको जानकारी गराइएको छ।
मंगलडाँडा समाजसेवा समितिले हिज निज समाजघरमा अर्धवार्षिक आमसभा सम्पन्न गर्यो। सभाको अध्यक्षता समाजकै सभाध्यक्ष सान्डु लामाले गरेका थिए। यस समाजको क्षेत्रफल हेप्पी भिल्लादेखि एलबी रोडसम्म फैलिएकोले समाजभित्रकै कतिपय सदस्यहरूले अन्य सदस्यहरूलाई नचिन्ने भएको हुँदा यस सभाबाट सबैको परिचय आदान प्रदान गरियो। हाल यस समाजको सदस्यता लिने सदस्यहरूको संख्या 180 पुगेको बताइएको छ। यस समाजले समाज तथा समाजदेखि बाहिर सुदूरवर्ती क्षेत्रहरूमा पनि सामाजिक कार्यक्रम गर्ने गरेको छ भने भविष्यमा पनि सो गरिरहने बताइएको छ। यस्ता आगामी कार्यक्रमहरू विषय पनि यस सभाबाट विमर्श गरी केही निर्णयहरू निकालिएको बताइएको छ भने आगामी 4 अगस्तको दिन क्षेत्रमा साफसफाई अभियान चलाउने भएको जानकारी दिइएको छ।
हवस् त दर्शकबिन, यो थियो आजको प्रस्तुति। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।